बिहानीको मन्ना। Praise the Lord. आज अगस्त 18 तारिक 2083 साल भदौ महिना 2 गते, आज मंगलबार। यस बिहानीको समयमा आजको वचन रहेको छ आगो, आगो। जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन भनेर परमेश्वरको वचनले मर्कुस 9:44 मा भन्दछ। यो पद मर्कुस 9:44 निकै गम्भीर चेतावनी हो। यसको सन्दर्भमा येशूले पापको गम्भीरता र परमेश्वरको राज्यमा प्रवेश गर्नुको महत्वबारे शिक्षा दिइरहनु भएको छ। पद 44 को यही वाक्य पद 48 मा पनि दोहोरिन्छ र यसको पृष्ठभूमि यशैया 66:24 सँग जोडिएको छ। किरा मर्दैन भन्नुको अर्थ, यहाँ किरा भन्ने अभिव्यक्तिले पापको परिणामबाट छुटकारा नपाउने र त्यस अवस्थाको गम्भीरतालाई चित्रण गर्छ। आगो निभ्दैन भन्ने वाक्यले पनि न्यायको भयावहता र अन्त्य नहुने अवस्थालाई जोड दिन्छ। येशूले यसलाई मानिसहरूलाई डराउन मात्र होइन, पापलाई हल्का रूपमा नलिन चेतावनी दिनु प्रयोग गर्नुभएको हो। मर्कुस 9:43-48 मा येशूले हात, खुट्टा वा आँखाले पापतर्फ लैजान्छ भने त्यसलाई हटाउनु पर्ने उदाहरण दिनुहुन्छ। यसको मुख्य आशय शरीरलाई वास्तविक रूपमा चोट पुर्याउनु होइन, पापमा लैजाने कुरासँग कठोर रूपमा अलग हुनुपर्छ भन्ने शिक्षा हो। त्यसैले हामीले आफ्नो जीवन जाँच्नुपर्छ, पापलाई सानो कुरा भनेर बेवास्ता नगर्ने, गलत बाटो देखिएमा पश्चाताप गरेर परमेश्वरतर्फ फर्कने, परमेश्वरको वचन अनुसार जीवन जिउने, येशूको उद्धारमा भरोसा राख्ने, पापले आफूलाई परमेश्वरबाट टाढा नलैजाओस् भनेर सतर्क रहने। मर्कुस 9:44 ले हामीलाई नरकको विषयमा जिज्ञासा बढाउन भन्दा पनि अहिले नै आफ्नो जीवन परमेश्वरतर्फ फर्काउन आह्वान गर्छ। आज हामीसँग परमेश्वरको अनुग्रहमा फर्कने अवसर छ। त्यसैले पापसँग सम्झौता नगरी येशूलाई पछ्याउँदै पवित्र जीवन जिउँ। उदाहरणको लागि एउटा कोरियन क्रिस्चियन स्त्रीले एक दिन एउटा दर्शन देखेछन्। त्यसमा उनलाई नरकमा घुमाउन लगियो। जब तिनले खडा भएर नरकलाई हेर्दै थिइन्, तब तिनी साह्रै झस्किइन् जब उनले आफ्नै आमा त्यहाँ जलिरहेकी देखिन्। आमाले टाढैबाट आफ्नी छोरी देखिन् अनि बडो दयनीय आवाजमा उनलाई त्यस नरकबाट निकाल्न वा कम्तीमा त्यस प्रचण्ड आगोको तापबाट केही राहत पुर्याउन केही गरिदिनको निम्ति तिनलाई बिन्ती गर्न थालिन्। यो देखेर छोरी रुन थालिन्, कारण उनलाई थाहा थियो कि नरकबाट कसैलाई कुनै पनि समयमा कुनै पनि कारणले बाहिर निकाल्न सकिँदैन। यो दर्शनले त्यस क्रिस्चियन स्त्रीलाई साँच्चीकै हल्लाइदियो। तिनले निर्णय गरिन् कि परमेश्वरको अनुग्रहद्वारा तिनले ख्रीष्टको निम्ति प्राणहरू जित्न र मानिसहरूलाई त्यस ठाउँबाट बचाउन जहाँ तिनकी आमा डरलाग्दो गरी जलिरहेकी छन्, तिनले गर्न सक्ने सबै कुरा गर्नेछन्। सबैभन्दा पहिले तिनले आफ्नै श्रीमानलाई प्रभुमा डोर्याइन् अनि त्यसपछि आफ्ना छोराछोरीलाई अनि अरू धेरैलाई। प्रिय परमेश्वरका छोराछोरीहरू हो, के तपाईसित मरिरहेका प्राणहरूको निम्ति दया छ? विनाशको बाटोमा गइरहेका प्राणहरूले अनन्तसम्मै बयानै गर्न नसकिने नरकको आगोमा कष्ट भोग्नेछन् भनी के तपाईले महसुस गर्नुभएको छ? नाशमा गइरहेका करोडौं मानिसहरूलाई बचाउन हरेक नयाँ गरी जन्मेका ख्रिस्टियन एउटा समर्पित मिसनेरी हुन सकेका हुन्। अन्तिममा यो वचनको मुख्य सन्देश रहेको छ। पापलाई सानो नसम्झौं, परमेश्वरबाट टाढा लैजाने कुनै पनि कुरालाई त्यागेर जीवनको बाटो रोजौं। आमेन। उहाँको पवित्र नाउँको महिमा भएको होस्। Praise the Lord.